नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनावी सरगर्मी र एउटा सर्वाधिक धेरै चाखो र चासोको केन्द्रमा रहेको अर्को निर्वाचन क्षेत्र भक्तपुर क्षेत्र नम्बर 2 छ, जहाँ झापा क्षेत्र नम्बर 5 जसरी चर्चामा छ, झन्डै झन्डै त्यही रूपको र त्यस्तै त्यस्तै माहौलको चर्चाको क्षेत्र भक्तपुर 2 छ। यस कारण पनि कि उम्मेदवारहरू धेरै छन्, तर चर्चा र चासोको केन्द्रमा दुई पात्र छन्। एमालेका सचिव समेत रहेका उम्मेद्वार महेश बस्नेत र राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो जस्तै सञ्चारकर्मबाट भर्खर भर्खर 1.5-2 महिना अगाडि मात्रै रासोपा प्रवेश गर्दै हामीलाई त लागेको थियो उहाँ भक्तपुर पुग्नुहुन्न जस्तो, तर उहाँ भक्तपुर 2 पुग्नु भएको छ राजिव खत्री। यी दुई पात्रबीच वाकको हिसाबले पनि वाक युद्ध जस्तो चलेको, कतै कतै टकराव निम्त्याउन रासोपाका मानिसहरू यस्ता यस्ता पात्र खोजेर पुगिरहेका छन् कि भनेर गम्भीर आक्षेप पनि लागिरहेको पृष्ठभूमि छ। यी यावत पृष्ठभूमिका बीच रासोपाको भावी राजनीतिक कोर्सको विषय, सम्भावित सरकार गठनको विषय, भक्तपुर 2 मात्र होइन देशव्यापी अवस्थाको विषय, यो सबैलाई जोडेर आज हामी संवाद गर्नेछौँ राजिव खत्रीसँग। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई
हजुर, धन्यवाद यहाँलाई।
राजीवजी। अब तपाईँसँग कहाँबाट कुरा गरौँ कहाँबाट कुरा गरौँ भइरहेछ, म सोचिरहेको छु, ठ्याक्कै प्लान पनि छैन, अनप्लान तपाईँसँग मेरो कुराकानी छ। राजनीतिमा शत्रुहरू बढ्छन्,
स्वाभाविक रूपमा बढ्छन्, किनभने यो सिधा सिधा प्रतिस्पर्धा हो, टकराव हो। त्यस कारणले शत्रु नै नभनौँ, आलोचकहरू बढ्छन्, हुन्छन्।
तर कम्युनिस्टहरूले चाहिँ त्यो दस्तावेजहरूमा लेख्ने गर्थे नि पहिले पहिले प्रधान शत्रु भनेर।
प्रधान शत्रु
आजको दिनमा रासोपाको प्रधान शत्रु चाहिँ एमाले, केपी ओली वा महेश बस्नेतहरू।
हामीले चाहिँ प्रधान शत्रु त्यसरी भन्दैनौँ। त्यस कारणले यति बेला पुरानो र नयाँ शक्ति भनेर हामीले भन्ने गरेका छौँ।
हजुर,
हामी नयाँ शक्ति हौँ, उहाँहरू पुरानो हो र पुरानो स्वाभाविक रूपमा समयक्रमअनुसार झर्ने हुन्छ, नयाँ फल्ने हुन्छ, उदाउने हुन्छ।
उहाँहरूकै शब्दमा भन्दा चाहिँ देश जलाउने र बनाउनेहरूको लडाइँ छ यो।
जलाउने पनि जलाउने उहाँहरू, मार्ने उहाँहरू, हामी चाहिँ बनाउने सपना देखाउनेहरू हो। बनाउने पनि होइनौँ हामी। किन भन्नुहुन्छ भने हामी त उदारमा मत माग्दैछौँ नि त। हामी बनाएर योभन्दा अगाडि सरकार सत्ता चलाएर, लामो समय सत्ता चलाएर 30-35 वर्ष सत्ता चलाएर आएको होइन हामी।
तर टेस्टेड पात्रहरू त त्यहाँ पनि भइसक्नुभयो। तपाईँ चाहे बालेनजीको कुरा गर्नुहोस् या रविजीको,
त्यसलाई के भन्न सकिन्छ, किनभने 3 वर्ष 3.5 वर्ष सानसानो उहाँहरूले काम गरेर आउनुभएको छ, थोरै अनुभव, त्यो अनुभवलाई त्यति ठुलो अनुभव हो भनेर भन्न सक्ने अवस्था होइन। किनभने जस्तो बालेन शाहको सन्दर्भमा स्थानीय तहमा उहाँले काम गर्नुभएको हो, तर माथिल्लो तहमा होइन, होइन? फेरि फरक हो नि त, हामीले बुझ्नुपर्ने कुरा त स्थानीय तहमा काम गर्नु र एक्ज्याक्ट त्यो कामै फरक हो, अधिकार नै फरक हो।
त्यो त फेरि प्रत्यक्ष निर्वाचित प्रणाली हो नि,
त्यस कारणले
तर सबभन्दा बढी काम देखाउन सकिने ठाउँ पनि हो नि त्यो त।
हो, मैले होइन भनेकै छैन, हो होइन।
त्यो कसीमा त उहाँको महालेखा परीक्षकको रिपोर्ट हेर्नुभयो भने कति धेरै काम हुन नसकेको विषय त त्यो खर्च हुन नसकेका विषयका विवरणहरू त छ्यापछ्याप्ती छ नि,
खर्च किन भएनन् भनेर प्रश्न तपाईँले उहाँलाई गर्नुपर्छ जस्तो लाग्छ, अझ बढी जानकार। मैले त त्यसरी भन्न मिल्दैन होइन।
तपाईँलाई थाहा छ।
मैले भन्ने कुरा तर्कको आधारमा भनिदिने कुरा मात्रै हुन्छन्। मलाई लाग्ने कुरा अब तपाईँलाई चाहिँ के लाग्छ भनेर सोध्नुभयो भने मैले त्यही मलाई लाग्ने कुरा गर्ने हो। म तथ्यमा रहेर नभन्न सकौँला
तर तपाईँ तथ्यको कसीमा रहेर कुरा गर्ने पात्र पनि हो नि, हाम्रै जस्तो कर्ममा हुनुहुन्थ्यो तपाईँ।
हो, तर महानगरपालिकाभित्र कसरी भएन भन्ने कुरा त म भन्न सक्दिनँ। तर मैले यति चाहिँ भन्न सक्छु कि सम्भवतः बालेन शाहले महानगरपालिकामा बसेर काम गर्दै गर्दा कतिपय कामलाई तपाईँले हेर्नुभयो भने, सूक्ष्म रूपमा हेर्नुभयो भने जुन जुन अधिकारको प्रयोग गरेर उहाँले काम गर्नुभयो नि, यी दलहरूले महानगरले यति अधिकार खोजेर काम गर्न सक्छ भनेर यिनीहरूले सोचेका पनि थिएनन्, त्यो चाहेको यिनीहरूले दिने पनि थिएनन् त्यति अधिकार।
एउटा तर्क चाहिँ अर्को पक्ष भएर पनि मैले प्रश्न सोधिदिनुपर्छ होइन।
ठिक छ है, एकदमै
नजितै त यस्तो फुर्ती पार्ती छ, यस्तो लहरमै यो खालको यिनीहरूको फुर्ती पार्ती छ, जितेर आए पछाडि त यिनीहरूले के गर्लान्,
पक्कै
एक खालको डर र सन्तास पनि सँगसँगै सुरु गराइदिएको छ नि अर्को पक्षले रासोपाका प्रति।
पक्कै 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 उत्साह त हुनै पऱ्यो भने उत्साह त हुन्छ नि त, नयाँमा उत्साह स्वाभाविक हुन्छ नि
तर अरू डराउनु पर्ने, अरू दलहरू डराउनु पर्ने यो किन परिस्थिति सिर्जना भयो?
होइन। भ्रष्टहरू डराउनु पर्ने अवस्था रहन्छ, पुराना जसलाई मनमा पाप छ या सुविचार छैन उनीहरू डराउन जरुरी छ, तर देशको चिन्ता गर्नेहरूले चाहिँ डराउनु पर्ने जरुरी नै छैन।
सुशासनको कसीमा तपाईँहरू स्वयं कति हुनुहुन्छ?
सुशासनको कडीमा मैले अघि नै भनिसकेँ, सुरुमै भनिसकेँ नि, हामी त परीक्षाको घडीमा छौँ। त्यस कारणले सुशासनमा
टेस्टेड भएका र कैयौँ घटनाक्रम वा कति कैयौँ मुद्दा मामिला र कैयौँ प्रशासन लागेका विषय वा अहिले भर्खरै हिजो अस्ति डिफेन्डर गाडीको प्रकरण त तपाईँले पनि थाहा पाउनुभयो नि,
छैनन्। त्यो केही विषयहरू आएका छन्, जस्तो व्यवसायीहरूको गाडी या व्यवसायीहरूले गरेको सहयोग प्रयोग गर्ने कि नगर्ने भन्ने विषय जरुर उठाएको छ त्यो विषय होइन, त्यो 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 उठाएको छ।
त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय होला।
तर कहिलेकाहीँ के हुन्छ भने फेरि त्यसको आशय चाहिँ तपाईँले कहाँ जान्छ भन्नुहुन्छ भने व्यवसायी भनेका चाहिँ फटानै हुन्छन्, व्यवसायी भनेका चाहिँ कामै नलाग्ने हुन्छन्, होइन होइन होइन, व्यवसायी भनेको चाहिँ गलत नै हुन्छन् भन्ने भाष्य पनि हामीले सिर्जना गर्नु हुँदैन, त्यो सिर्जना नै गर्नु हुँदैन।
त्यो चाहिँ खास गरी तपाईँहरूले स्थापित गरेको भाष्य थियो विगतमा,
कतिपय व्यवसायहरू यो देशमा ट्याक्स तिर्ने भनेका ठुला व्यवसायी नै हुन्, त्यसैमा हामी चल्ने हो, भोलि देश पनि त्यसैमा चल्ने हो। मात्रै कुरा के हो भन्दाखेरि त्यो गाडी लिए बापत भोलि बालेन शाहले पुरानै दलहरूले गर्ने तौर तरिका अप्नाउनु भयो भने त्यतिखेर प्रश्न उठ्छन् होइन। यहाँ त किनभने विगतमा हामीले देखाएका छौँ नि त, चक्लेटमा ट्याक्स फ्री, गाडीमा ट्याक्स फ्री, त्योभन्दा अगाडि नै बजेट चुहाइदिने परिपाटी, यी सबै कुरा हामीले देखाएका छौँ। त्यही परिपाटीको निरन्तरता भयो भने त किन वैकल्पिक राजनीति भन्नु पर्यो हामीले?
तर प्रश्न त उठिसक्यो नि, प्रश्न उठेको छ।
प्रश्न उठ्छ, प्रश्न उठ्छ।
त्यो प्रश्न उठाउने माथि पनि तपाईँहरूलाई फेरि यस्तो ब्रेन बनाइदिएको छ नि, तपाईँहरूको विवेक पनि बन्धकमा बसे जस्तो ब्रेन बनाइदिएको छ नि तपाईँहरूलाई, पिँजडामा राखेको।
होइन, मैले तपाईँलाई अघि नै भनिसकेँ, प्रश्नको जवाब उहाँले स्वयं दिनुहोला, किनभने त्यसमा भुक्तभोगी र विशेष त उहाँ हो नि त। म
तर ती प्रश्नहरूबाट त उहाँ भागिराख्नु भएको छ।
आफ्नो क्षेत्रमा काम गरिरहेको छु। तपाईँले जसरी प्रश्न गर्नुभयो, अब म उहाँलाई के भन्छु भने यसको जवाब उहाँले दिनुपर्छ, दिनुहुन्छ, किनभने मेरो भावी प्रधानमन्त्री हो नि त, उहाँले ढिलो चाँडो त्यसको जवाब दिनुहुन्छ।
तर प्रश्नहरूको मञ्चबाट त उहाँ भाग्दै हुनुहुन्छ नि राजीवजी,
तर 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 त्यसमा ठुलो ठुलो आशंका गरेर मञ्चबाट भएको कुरालाई त्यसलाई फेरि म तपाईँले जोड्न खोज्नुभएको भने त्यसको जवाब त म दिन्छु। त्यसको भन्न खोज्नुभएको सार्वजनिक कार्यक्रममा सहभागी हौँ भन्ने कुरा
प्रश्नहरूको मञ्चबाट उहाँ भाग्न खोज्दै हुनुहुन्छ वा भागिराख्नु भएको छ। त्यसमा मात्र होइन, सम्भवतः तपाईँ पनि सञ्चारकर्ममा रहेको त्यो धङधङ्गी बाँकी नै छ होइन।
यसो पनि हो। तपाईँले
उहाँलाई प्रश्नहरूको मञ्चमा आमन्त्रण त सम्भवतः नगरेको कसले होला र त्यो प्रस्ताव अहिले मात्र होइन नि,
यस्तो हुन्छ, तपाईँको कस्तो होइन, तपाईँले यसरी बुझिदिनुपर्छ। हामीले प्रस्तावित प्रधानमन्त्री बालेन शाहलाई भनेका छौँ होइन, उहाँ एक्लो दौडिएर झापा 5मा जितेर उहाँ प्रधानमन्त्री बन्नु त हुन्न, एक्लै जितेर त। उहाँले भक्तपुरमा दुईवटै क्षेत्र जित्नु पर्ला, काठमाडौँका 10वटै क्षेत्र जित्नु पर्ला होइन, जित्नु पर्ला।
अथवा 165मा अधिक क्षेत्र जिताउनु पर्ला।
अनि उहाँले जसरी जसरी हिँडिराख्नु भएको छ, जे गरिराख्नु भएको छ, मलाई त आजको दिनमा भक्तपुर 2 मात्रै हेर्दाखेरि भ्याइ नभ्याइ हुन्छ। उहाँले देश हेर्नु परेको छ। त्यस कारणले उहाँलाई के हुन्छ प्रश्न होइन, मान्छेको व्यस्तता हो, तर त्यो प्रश्नको कठघरामा त उहाँ उभिनुहुन्छ नि त, एउटा समय आउला नि त, उहाँ बिचमा आउनुहुन्छ त, ढिलो चाँडो आउनुहुन्छ।
भनेपछि प्रश्नहरूको मञ्च पन्साएको होइन, व्यस्तता हो। ढिलो चाँडो आउनुहुन्छ।
तर के चाहिँ होइन भन्नुहुन्छ भने मन सेयर गर्ने तपाईँले इङ्कित गर्नुभएको हो भने
म त्यता गइनँ, उहाँको प्रश्नै जवाफ आइसक्यो, तपाईँहरूका बारम्बारका जवाफ आएको छ।
त्यो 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 चाहिँ अर्को विषय रहे। तर यतापट्टिको सन्दर्भमा उहाँले काहीँ न काहीँ प्रश्नको सामना गर्नुहुन्छ। एउटा कुनै कार्यक्रम होला, त्यसमा उहाँले सिधा सिधा जनताका प्रश्नहरूको सामना गर्नुहुन्छ, जवाफ पनि दिनुहुन्छ, उहाँ तयार हुनुहुन्छ।
त्यसमा तयारी हुन्छ। तर रासोपामा चाहिँ देखिएको अब सुशासनकै प्रश्नहरू उठ्दाखेरि रवि लामिछानेमाथिको कानुन र मुद्दा मामिलाको कुरा त जगजाहेरै छ, त्यसलाई कैयौँले प्रतिशोध भनेका छन्। अदालतमा परीक्षित विषयलाई अब म त्यति धेरै खोतलेर त्यो प्रतिशोध थियो या यथार्थ थियो, भोलि छिनोफानो तीबाट होला। बालेनजीमाथि त्यस्तै आइलाग्यो। हुँदा हुँदा मलाई एउटा अचम्म लागेको, तपाईँ पनि भोजपुरी, म पनि भोजपुरी हो होइन, यो पनि एउटा डिस्क्लोज गरिदिउँ आम दर्शक श्रोतालाई। राजिव खत्री समेत स्काउटको उपप्रमुखसम्मको तहमा पुग्नुभयो नि तपाईँ त्यहाँ, त्यो व्यक्ति समेत सुशासनको कसीमा जाँचिनुपर्ने अवस्था आइलाग्यो, बेरुजु भनेर प्रश्नहरू उठाए,
एकदमै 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 त्यसको समाधान भयो भने नि थाहा पाउनुभयो, पक्कै थाहा पाउनुभयो होइन।
त्यो त थाहा पाएँ।
अब त्यो मात्रै अब तपाईँले कसरी बुझ्नु पर्यो भने त्यो आरोप थियो, आरोप थियो भन्ने कुरा भइसक्यो त।
त्यो चाहिँ प्रश्न बनी बनाऊ रहेछ।
निर्वाचन आयोगमा मैले आफ्नो प्रमाण बुझाइसकेँ, यथार्थ के थियो भन्ने कुरा त्यो बुझाइसकेपछि निर्वाचन आयोगले अन्तिम नामावली निकालिसक्यो। अब उहाँहरूलाई अदालत जाने बाटो छँदैछ, गए भइहाल्छ, मसँग प्रमाण अदालतमा नि पेशी हालौँला म। अब बाँकी कुरा के रह्यो यसमा मैले जवाफ दिनुपर्ने धेरै कुरै छैन।
तर मुद्दा अन्तिम किनारा लागेन भन्ने प्रश्नको रूपमा मैले उठाएको, यो त अदालतमा परीक्षण हुन बाँकी रहला
होइन, अन्त्य नै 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 अदालतमा कसरी जाने भन्ने कुरा अहिले जानुभयो भने अलग कुरा, जानुभयो भने अलग कुरा।
होइन, उहाँहरू त जानु होला नि त।
सुन्नुहोस् न, बेरुजु भनेको के हुन्छ भनेदेखि मैले कुनै समय काम गर्दाखेरि 95,000को बिलको कुरा आयो होइन, बिलको कुरा आयो, जुन चिज मैले बिल पेसिसकेको छु उति बेलै सबै कुरा गरिसकेको छु, मात्रै मैले निवेदन दिएर फर्सोट गरी पाऊँ भनेर पनि मैले निवेदन उही बेला दिएको थिएँ जुन दर्तापत्र मसँग छ होइन, दर्तापत्र मसँग थियो।
हो हो।
त्यो त स्वाभाविक हुन्छ। तपाईँले कुनै पनि काम गर्नुहुन्छ भने तपाईँले भुक्तानी लिनुहुन्छ, भुक्तानीको बिल बुझाउनुपर्छ, त्यो त स्वाभाविक प्रक्रिया हो नि त, होइन र? मैले पनि भुक्तानी लिएको थिएँ, बिल बुझाएको थिएँ। बिल बुझाइसकिसकेपछि मलाई त्यो पत्र फर्स्यौटको पत्र दिनुहोस् भनेर मैले निवेदन पनि दिएको थिएँ। त्यो पत्र उहाँहरूले मलाई मौखिक रूपमा तपाईँको फर्स्यौट भइसक्नुभयो भनेर भन्नुभयो। भनिसकेपछि म चुपचाप बसेँ। बसिसकिसकेपछि एकाएक उहाँहरूले त्यो मुद्दा लगेर हालिदिनु भयो। तर मसँग दर्ता गरेको फर्सोट गरी पाऊँ भनेर बिल बुझाएका सबै कुरा प्रमाण मसँग थिए। त्यसपछि म भोलिपल्ट गएँ, मेरो खोइ यसको जवाफ तपाईँहरूले मौखिक भन्नु मलाई चाहियो भने उहाँहरूले पत्र बनाएर मलाई दिनुभयो, निर्वाचन आयोगमा लगेर बुझाएँ, सक्यो त, होइन?
कसको टुनामुना रहेछ यो?
नेपाली स्काउट भनेको के हो भन्नुहुन्छ भने तपाईँले एउटा कुरा सत्य बुझ्नुपर्छ। म त लामो समय नेपाली स्काउटमा लडेको मान्छे हो, भन्नु भएन? त्यो नेपाली स्काउटको हिजोको दिनमा त्यो पछाडिका जग्गा प्रकरणदेखि लिएर लडेको मान्छे हो म। त्यो ठाउँमा सबैलाई क्लियर छ, यो कुरा थाहा छ। टेलिभिजनमा हुँदा नि मैले पटक पटक दीपक खड्का लगायतको कम्पनीले गरेको अत्याचारको विषयमा बोलेकै हो। त्यहाँभित्र केपी सरकारको प्रधानमन्त्री हुँदाखेरि एकजना व्यक्तिलाई लगेर त्यहाँ नियुक्त गरिएकै हो, एमालेकै कोर मान्छे। जबकि स्काउट भनेको गैर राजनीतिक संस्था हो। त्यो गैर राजनीतिक संस्थालाई भागबन्डाको दुनो गाई बनाइयो। त्यहाँ बनाइसकेपछि त्यसको मैले पटक पटक विरोध गर्दै आएँ। तिनै व्यक्ति हुन् त्यहाँ, अहिले पनि केही कर्मचारीहरू छन् जो उनीहरूको अख्तियारदेखि अदालतसम्म मुद्दा पुगेका छन्, ती व्यक्तिहरू त्यहाँ छन्।
ए
अनि तिनै व्यक्तिहरूको तानाबानामा भएका यी चिजहरू हुन्, होइन?
भने एमालेका नुन खाने कर्मचारीहरूले बिगारे तपाईँलाई?
एकदमै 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 नुन खाने, तपाईँले भनेको शब्द सही छ, एकदमै त्यही नै हो, त्यहाँ छन् अहिले पनि। त्यस कारणले भएको कुरा हो। तर मैले अघि नै तपाईँलाई भनिसकेँ नि, मसँग सबै कुरा म लिएर बसेको छु, अस्त्र राजिव खत्री म बसे पूर्वक छु, म छु।
भनेपछि तपाईँ सावधानीपूर्वक सचेततापूर्वक यो हुनसक्छ भनेर तपाईँ बकाइदा प्रमाणहरूसहित बस्नुभएको थियो।
किन भन्नुहुन्छ भने मैले सार्वजनिक तहमा बसेर गरेको काम भनेको त न्युज त्यही नेपाली स्काउट मात्रै हो नि त, त्यो बाहेक त म कहीँ छैन।
हो।
अनि मलाई के थाहा छ भनेदेखि सार्वजनिक संस्थामा बसेर काम गरिसकेपछि मेरा सम्पूर्ण कुराहरू पारदर्शी हुनुपर्छ भन्ने कुरा त म त्यति त चेत राख्छु नि। जबकि म अरूलाई प्रश्न उठाउने मान्छे हो भनेदेखि आफूप्रति उठ्ने प्रश्नको बारेमा चाहिँ म यो उठ्न सक्छ नै भनेर चुप्लाएर बसेको त हुँदिनँ। अनि त्यो प्रश्न उठ्नुभन्दा अगाडि नै निवारण गर्नुपर्छ भन्ने चेत पनि म राख्छु। त्यो चिज त मैले गरिसकेको थिएँ त। मैले भनिसकेँ, काम गर्दाखेरि पैसा लिएको हुन्छ, त्यो पैसाको बिलहरू बुझाइएको हुन्छ, बुझाइसकेपछि फर्सोटको पेपर लिनु, अरू सबै फर्सोट भइसकेका छन्, त्यही एउटा धेरै काम भएका छन् नि त, त्यति मात्रै काम त म
तर त्यो त उहाँहरूले अझै अदालत प्रयोग गर्न बाँकी नै होला।
होइन, त्यो अब जाने सम्भावना नि म देख्दिनँ। किन भन्दा त्यो टुङ्गिसकेको विषय हो क्या, उहाँहरूले पनि त त्यो हेरिसकिसकेपछि त उहाँहरूलाई पनि त पर्ला नि त अब त।
खैर, यो सुशासनको कसीको कुरा उठाउँदै थिएँ। खास गरी म अलिअलि टकराव र तनावको इस्यु पनि पृष्ठभूमि उठाइरहेको थिएँ। झापा 5 चाहिँ केपी ओली नै चार पटकसम्म कानुनको हिसाबले त उहाँ कागजी हिसाबले चार पटक प्रधानमन्त्री भएको व्यक्ति, त्यो पात्र उठेको ठाउँमा बालेन पुग्दैका कारण भएको छ, रासोपाको वरिष्ठ नेता। भक्तपुर 2 चाहिँ महेश बस्नेतको आफ्नै पृष्ठभूमि, एउटा हक्की र साहसी स्वभाव उहाँहरूले भन्दाखेरि सारा जेन्जी मुभमेन्ट भएर अरू सबै एक हिसाबले दुलो पसिराखेको अवस्थामा उहाँ भोकल भएर बाहिर सार्वजनिक भइरहँदा त्यो क्षेत्रमा तपाईँ पुग्दैका कारण यो नियोजित रूपमा तपाईँ त्यहाँ किन पुग्नुभयो? टकराव नै सिर्जना गर्न कि बाध्यता आइलागेर त्यहाँ पुग्नुभयो कि रहर थियो?
होइन दे
तपाईँ बस्ने त कपन होला, क्षेत्रको हिसाबले तपाईँको सम्भवतः 4 हो क्यार, काठमाडौँ 4, भक्तपुर 2। कानुनले छेक्दैन, संविधानले छेक्दैन, तर पुग्नुपर्ने आइलाग्यो किन? टकरावै निम्त्याउन भन्छन्।
यस्तो हुन्छ होइन, टकराव यसलाई यसरी यसरी त्यसलाई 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 यसलाई त्यसलाई उल्टो बनाएर हेरौँ है त, त्यसलाई उल्टो बनाएर बनाउँ।
फेरि तपाईँहरू दुईजनाको फेसबुकमै पनि चलिरहन्थ्यो नि त वार, त्यसकारण। हजुर,
बालकोटका केपी शर्मा ओली उहाँ चाहिँ झापा 5 किन जानुभयो, किन जानुहुन्छ? बालकोटका केपी ओली जसको मतदाता परिचय पत्र यहाँ छ, मतदान यहाँबाट दिनुहुन्छ, झापा 5 किन जानुहुन्छ?
उहाँको त लिगेसी, पुरानो ठाउँ, घरै, नगर,
कसरी लेखिएछ? उहाँको घर पुरानो घर कहाँ हो तपाईँलाई थाहा छ होला, पहाड घर।
तेह्रथुमपछि माइग्रेट भएर झापा, झापापछि त्यहाँ त दमकमा घरै थियो, तपाईँलाई थाहा छैन भने मैले।
ठिक छ, ठिक छ, सुन्नुहोस् न, सुन्नुहोस्। अब एउटा त्यो चिज होइन, म तपाईँलाई भनौँ, मेरै सभापति काठमाडौँको मान्छे, चितवन जानुभयो उहाँ।
हजुर, तपाईँकै क्षेत्रको अझ
बालेन शाह मधेसको छोरो, काठमाडौँको बासिन्दा, झापा पुग्नुभयो। ठिक छ। प्रतिनिधि सभाको निर्वाचनमा कुनै एउटा भूगोलको मान्छे अर्को ठाउँमा गएर निर्वाचनमा भाग लिन पाउँछ, कान पायो, ठिक छ, बुझ्नुभयो।
कानुन र संविधानले छेक्दैन, यो त मैले अघि भनिसकेँ तपाईँलाई।
अब व्यवहारिक पाटोबाट हेर्नुभयो भने, अब म व्यवहारिक पाटोबाट हेर्नुभयो भने के हुन्छ भन्नुहुन्छ भने, यो ठाउँमा चाहिँ निर्वाचनमा भाग लिनका लागि यो व्यक्ति जाँदाखेरि उपयुक्त हुन्छ भनेर पार्टीले आफ्ना रणनीतिहरू त बनाउँछ, रणनीति बनाउँछ।
ओके,
त्यो टकरावको रणनीति होइन, व्यतिथिलाई चिर्नका लागि, व्यतिथिलाई पराजय गराउनका लागि, विकृतिलाई पराजय गराउनका लागि। यहाँ व्यक्ति होइन, पार्टी कसैलाई पराजय गराउन होइन, व्यक्तिलाई पराजय गराउन होइन।
व्यतिथि विकृति विसङ्गतिलाई पराजय गराउनलाई मलाई भक्तपुर पठाइएको पार्टीले।
पठाइएको गएको होइन,
किनभने तपाईँले अघि नै भन्नुभयो नि, रहरको विषय त अरू कतिपय हुन सक्छन् होइन तर अब म के भने पार्टीले पठाइसकिसकेपछि म पार्टीको सिपाही हो, अहिलेको लागि म पार्टीको सिपाही हो, म त्यहाँ छु, म भक्तपुरको हो।
काठमाडौँ थियो क्यार होइन?
अब
तर गुन्डुको एउटा गुन्डु ग्याङ र एउटा हाउगुजी पनि छ हेर्नुहोस् होइन। बाहिरबाट चित्रित गर्दा त उहाँको कुटी बन्दै गरेको क्षेत्र र उहाँ बसोबास गरेकै क्षेत्र अध्यक्षको हिसाबले र महेश बस्नेत कुन कोर एरिया भनिन्छ, विकास निर्माणको हिसाबले त उहाँले खन्याको बजेट पनि भनिन्छ त्यो क्षेत्र। तपाईँको त पार्टीको त अझै पनि कतिपय वडामा कमिटी समेत फर्मेसन नभएको क्षेत्रमा पुग्नुभयो नि त तपाईँ, यो सत्य होला नि होइन?
होइन, यस्तो हुन्छ। त्यो तपाईँले भनेको सत्य हो। एउटा कुरा के भने गुन्डुको हाउगुजी पहिलो कुरो त्यागौँ सबैले, त्यो हाउगुजी नै होइन। किन भन्छ भने तपाईँ गुन्डुमा हाउगुजी देखाइयो बढी भनेदेखि त्यहाँको जनताको अपमान हुन्छ, बुझ्नु भएन?
ए
जनता त्यहाँ जनता हुनुहुन्छ,
भनेको नाडी एकचोटि छामिसक्नुभयो तपाईँले त्यहाँ?
आम जनता हुनुहुन्छ। त्यो जनतामा तपाईँ जसरी बाहिरबाट पुराना नेताहरूप्रतिको दृष्टिकोण राखिन्छन्, व्यक्ति व्यक्तिको विषयमा मूल्याङ्कन हुन्छन्, त्यो मूल्याङ्कन त्यहाँका जनताले पनि गर्नुहुन्छ, त्यहाँका जनतामा नै कुरा हुन्छ।
हजुर।
तर हो त्यहाँ एउटा सीमित केही घरभित्रबाट, केही महलहरूबाट उत्पादन गर्न खोजिएको छ, डरहरू उत्पादन भएका छन्, त्यो फ्याक्ट्री बनेको छ, डरको फ्याक्ट्री बनेको छ, तर त्यो फ्याक्ट्रीले काम गर्दैन। अब काम गर्दैन किनभने जनता जागेपछि, जनतामा चेत आएपछि केही फरक पर्दैन। हिजोको दिनमा शासन सत्ता सबै कुरा उनीहरूसँग थियो, के चिज थिएन? सेना उहाँहरूसँग थियो, प्रहरी उहाँहरूसँग थियो, सुरक्षा निकायका अरू तह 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 सबै उहाँहरूसँग थियो, राज्यका सम्पूर्ण संयन्त्र उहाँहरूसँग थियो। तर जनता जागेको दिन के भयो? हेलिकप्टरमा चढेर भाग्नु पर्यो। भनेपछि त्यो दिन त्यस्तो डर तपाईँले, म कसैलाई नपाल्न पनि आग्रह गर्छु, त्यो डर होइन। त्यहाँको जनताको अवमूल्यन पनि नगरौँ, त्यहाँका जनताले बुझ्नुभएको छ, सबै जनता त्यो होइन। केही व्यक्तिहरूले बाहुबली शैली त्यहाँ अपनाएको हो, त्यो बाहुबली शैली त्यहाँ टिक्दैन, त्यहीँको जनताले रुचाउनु भएको छैन। यो मेरो बुझाइ हो, बुझाइ मात्रै होइन, त्यहाँको त्यो धरातलीय यथार्थ हो।
तपाईँको पार्टीको सङ्गठनको अवस्था चाहिँ के हो?
पार्टीको सङ्गठन त यस्तो हो, हामी तपाईँ गएको निर्वाचनको कुरा गरौँ, गएको मेरो 19वटा पर्छ, गएको निर्वाचन छैन, 4-5 वटामा छैन, 4-5 वटामा बाँकी छ।
कतिवटा वडा रे तपाईँको त्यहाँ? ती सबैमा पार्टी छ हो, त्यही भएर त मैले सोधेको
मैले त्यही भएर भन्दैछु तपाईँलाई, गएको निर्वाचनमा के भयो भन्नुहुन्छ भने आम होइन, मैले आम निर्वाचनदेखि मैले तपाईँलाई भने
होइन। तपाईँले गएको निर्वाचन त अब सम्झिनु पर्ने ठाउँै छैन नि। गएको न तथ्य बाँकी छ, न गएको देशका संरचना बाँकी छन्, न गएको कुनै पनि चिज अहिले काम लाग्दो अवस्थामा छँदैछैन।
म तपाईँलाई त्यही चिजमा छैन।
त्यो त सबै भत्किसक्यो राजीवजी।
यसो हुन्छ, मैले थोरै इतिहास त सापट्टि लिनुपर्छ नि त तपाईँलाई।
ठिक छ।
गएको निर्वाचन 6 महिना अगाडि उहाँहरू पार्टी गठन भयो, जुन किसिमको जनमत आयो, जनमत आइसकिसकेपछि सरकारमा जाने आउने ओर्लिने यी क्रमहरू पनि रहे, रासोपाका केही उतार चढावहरू रहे, त्यसपछि रासोपा सभापतिले भोग्नु परेका समस्याहरू रहे, त्यसले गर्दा पार्टीमा केही अन्यलताहरू रहे, त्यस कारणले गर्दा त्यो संरचनागतमा संरचना जसरी बन्नुपर्ने थियो, तल्लो संरचना जुन आधार थियो त्यो आधारमा केही समस्या भएको हो, बुझ्नु भएन? त्यो समस्या छ, त्यो भक्तपुरको मात्रै कुरा होइन, देशव्यापी समस्या हो। तर जनतामा त त्यो चिज छैन नि त, मत त त्यो संरचनाले मात्रै हाल्ने होइन, त्यो जनताले पनि हाल्ने हो। मैले अघि तपाईँ र मेरो इन्फर्मल कुराकानीमा नि मैले एउटा चिज भने, तपाईँले पनि त्यो भन्नुभएको कुरा, मैले पनि भनेको कुरा के हो भने भदौ 23 र 24 भन्दा अगाडि र पछाडिको हिसाब गर्ने हो भने हामी परिणाम कस्तो आउँछ भनेर कल्पना गऱ्यौँ भने त्यो अङ्कगणितले आज काम गर्दैन, होइन?
अनि त्यो त शून्य छ, नयाँ जन्म होला।
सबै भत्किसकेको छ, सबै भत्किसकेको छ। त्यस कारणले गर्दाखेरि अब संरचना, पार्टीको संरचनालाई नै हामीले कसरी हेर्नुपर्ने अवस्था छ भन्नुहुन्छ भनेदेखि पार्टीको संरचना बनेनन् केही छैन, जनताको संरचना बनेको छ, जनता भोट हाल्न लालयित छन्। बिस्तारै त्यो संरचना भोट हालिसकिसकेपछि, चुनाव भइसकिसकेपछि फेरि पार्टीको संरचना त बन्दै आउँछ नि त, उठ्दै आउँछ नि त। किनभने हिजोको दिनमा त धेरै आशंका थियो नि त राजसभाप्रति, कार्यकर्ताहरूमै पनि आशंका थियो। अब हामी त नयाँ हौँ, नयाँ हौँ नि त, बिल्कुलै नयाँ। म भर्खर 1.5 महिना अगाडि पत्रकारिता छोडेर म आज संसदीय निर्वाचनमा भाग लिँदैछु। तल्लो लेभलका कार्यकर्ताहरूमा पनि त्यही किसिमको छ। अब आउने व्यक्ति चुनावमा भाग मत खटिने कार्यकर्तादेखि लिएर सबैबाट एक प्रकारको परीक्षा हुँदै अब तल्लो लेभल पनि पुनर्संरचनाको आवश्यकता बन्दै गएको छ। त्यस कारणले गर्दाखेरि अहिले संरचना छैन भनेर हामी आत्तिनुपर्ने अवस्थामा छैनौँ, त्यो ठाउँमा छैनौँ।
संरचना नभएको सत्य नै हो केही वडामा तपाईँले भन्नुभयो।
त्यो मैले भनिसकेँ त्यो त
त्योदेखि बाहेक चाहिँ त्यहाँ टिकट पाउने आशामा बसेका केही नामहरू चर्चामा पनि आएका थिए, ती साथीहरूले त सानो चित्त गरेको कुरा पनि आएको छ नि, त्यो यथार्थलाई तपाईँ नकार्न सक्नुहुन्छ?
होइन, त्यो स्वाभाविक हुन्छ। सुन्नु न, त्यो मानवीय गुण हो, मानवीय गुण हो। यहीँ पनि तपाईँ हामी टेलिभिजनमा काम गरेर आएको मान्छे हो, टेलिभिजनमा काम गर्दा नि एउटाले अलिकति अवसर पायो, त्यो बराबर म थिएँ नि भन्ने कुरा त लाग्छ नि हामीलाई। हामी यहीँ काम गर्दाखेरि त त्यस्तो लाग्छ भनेदेखि र पार्टी राजनीतिमा काम गरेको मान्छेले सबैले म मेरो यो ठाउँ हो भनेर सोचेकै हुन्छ, नसोचेको हुँदैन। तर पाउने त एउटाले हो। आज देशभरि रासपाका पार्टी कार्यकर्ता नेताहरू कति छन्, तर प्रत्यक्ष निर्वाचनमा कतिजना भाग लिँदैछन्? सबैले त्यति, अब रासपाका त्यति मात्रै हुन् त होइनन् नि त। अरू योग्य अयोग्य क्षमतावान व्यक्तिहरू अरू हुनुहुन्छ त, पर्दा पछाडि बसेर काम गरिरहनु भएको हुन्छ। चित्त दुखाइहरू केही हुन्छन्, तर त्यो चित्त दुखाइ पनि क्रमशः मेटिँदै जान्छन्, मेटिँदै जान्छन्। ठुलो चित्त दुखाइ छैन। अरू पार्टीमा जस्तो चित्त दुखाइ भएर बागी उम्मेदवार दिएर म दिन्छु भन्ने धम्की या बागी उम्मेदवार दिएको अवस्था त छैन नि त। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने चित्त दुखाइ स्वाभाविक हुन्छन्, चित्त दुखाइहरू मेटिन्छन्। पार्टी राजनीति हो, लङ रेसका लागि, लङ टर्मका लागि राजनीति गरिन्छन्। आज राजिव खत्री भयो होला, भोलि अर्को व्यक्ति हुन्छ, म फेरि उसलाई काँधमा बोकेर हिँड्छु, मेरो नेता मानेर हिँड्छु। आज म एउटा प्रतिनिधिको रूपमा अगाडि सरेको हो, तर भक्तपुरका तल्लो कमिटीदेखि माथिल्लो कमिटीसम्मका सबै मेरा नेता हुन्, उहाँहरू नेता हुनुहुन्छ। किन भन्नुहुन्छ भने म त पार्टीको जिम्मेवार कुनै तहमा बसेर काम गरेँ, म त जनप्रतिनिधिको रूपमा आकाङ्क्षी भएर गएको मात्र उम्मेदवार हो नि त म त त्यहाँ त। तर उहाँहरू त पार्टी तह तहमा बसेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, त्यस कारण उहाँहरू मेरो नेता हो।
राजीवजी, अब तपाईँको निर्वाचन क्षेत्रमा दुईटा नगरपालिका हो क्या होइन, एउटा सूर्यविनायक अर्को ठिमी परो।
हो।
एकसरो जनताको अवस्थाको मूल्याङ्कनका लागि चाहिँ सर पुगिसक्नुभयो, घुमिसक्नुभयो, के रहेछ अवस्था त्यहाँ? विकासदेखि अनेक कुराको आउँछ नि त चर्चा।
म धेरै ठाउँ घुमिसकेँ अहिले।
हजुर, सिचुएसन के रहेछ?
अब घर दैलो कार्यक्रम त अब 4 गतेदेखि हुन्छ, तर त्योभन्दा अगाडि म भेटघाट भेटघाट भेटघाटमा छु, म छु त्यो म्यापका लागि पनि म्याप कोर्नु छ मलाई, त्यो म्यापको लागि म ठाउँ ठाउँ गएको छु, भेटेको छु, सबै खाल जाति भाषा संस्कृति सबै व्यक्तिहरूलाई भेटेको छु।
हो, एक खालको तपाईँले हो हो हजुर।
भक्तपुरको विशेष गरी तपाईँ सूर्यविनायक र मध्यपुर ठिमीलाई दुईवटा भागमा छुट्याएर हेर्नुपर्ने हुन्छ। एउटा नयाँ बस्ती छ, एउटा पुरानो बस्ती छ, जसलाई नेवार कोर एरिया भनी पनि भन्छौँ हामी। दुईवटा एरिया छ। नयाँ बस्तीहरूका आफ्ना किसिमका समस्याहरू छन्, राजनीतिक रूपमा अलिकति उहाँहरूले सोच्ने चेत तौर तरिका फरक छन्, अनि पुरानो बस्तीका आफ्ना किसिमको छ। उहाँहरू पुरानो बस्तीको विशेष गरी के हुन्छ भने उहाँहरूको सोच के हुन्छ भने आफ्ना कला संस्कृति, भाषा, त्यहाँका मठ मन्दिरहरूको संरक्षण, त्यसलाई प्रवर्धन गरिदिने राजनीतिक शक्ति उहाँहरूले खोज्नुहुन्छ। त्यो राजनीतिक चेत राखिदियोस् मेरो जनप्रतिनिधिले भन्ने हुन्छ। अनि त्यो सँगसँगै मेरा भाषा संस्कृतिहरूलाई समय अनुकूल लगिदियोस् भन्ने पनि हुन्छ उहाँहरूलाई। नयाँ बस्तीहरूका फेरि आफ्नै किसिमका समस्या, उहाँहरूका विकास निर्माण, खानेपानी, यही यावत कुराहरू त्यो समस्या पनि हुन्छ। त्यो पुरानोमा पनि हुन्छ, पुरानोमा अलिक बढी हुन्छ, मैले भनेको कारण चाहिँ पुरानोमा अलिक बढी छ हो। त्यो हुँदाखेरि मैले अब छुट्याएर गर्नुपर्ने कुराहरू छन् त्यहाँ। मेरा प्रतिबद्धता पत्रहरूमा पनि दुईटालाई फरक फरक ढङ्गले ल्याउनु पर्ने कुराहरू छन्। तर कमन चिज चाहिँ के हो भन्नुहुन्छ भने, कमन कुरा चाहिँ के हो भन्दाखेरि पुरानाहरूबाट भएन, नीतिगत तहमा उनीहरूले काम गरिदिएनन्, काम नगर्दा अपारदर्शिता भयो, दूरदर्शिता भएन, भ्रष्टाचार मौलायो, स्थानीय तहले गर्नुपर्ने कामहरू त्यो फङ्सन जुन हुनुपर्थ्यो त्यो हुन सकेन, प्रदेशले गरिदिनुपर्ने कामहरू गर्न सकेनन्, कानुनी रूपमा काहीँ न काहीँ समस्या रह्यो, काहीँ कानुनको अधिकतम प्रयोग भयो, काहीँ कसैलाई कानुन लागेन भन्ने कुरा जसरी देशव्यापी छ त्यो पनि भक्तपुरका ती दुईवटै मैले भने त्यो दुईवटै कुरामा छ। र म आजको दिनमा के भन्दैछु भने जहाँ कोर एरिया भनियो, कोर एरिया भनिन्छ, जहाँ नेवारी संस्कृति छ, त्यो हाम्रो धरोहर हो, भाषा छन् त्यहाँ, खानपानका कुरा छन्, मठ मन्दिरका कुरा छन्, ऐतिहासिकता छन्, त्यो सांस्कृतिक नगरी हो, त्यहाँका हरेक ढुङ्गा माटोहरू आफैमा भगवान हुन्, ती ढुङ्गा ढुङ्गा भगवान छन् त्यहाँ। त्यो ठाउँमा थोरै आधुनिकता खोजेको, त्यो आधुनिकता भनेको चाहिँ अरूको चिज ल्याएर त्यहाँ राखिदिने होइन कि त्यही चिजलाई विकसित गरिदिने कुरा उहाँहरूले खोजेको छ। उहाँहरूलाई डर छ बाह्यहरूको जुन नयाँ सहरहरू विकसित बनेर आउँदै गर्दा हामी चपेटामा पर्ने हौँ कि, हामी अल्पसङ्ख्यक हुने हौँ कि भन्ने उहाँहरूलाई डर छ। त्यो डरबाट मुक्त गराउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि मैले उठाउने मुद्दा, मैले गर्ने कुराहरू, भोलिको दिनमा राख्ने कुरा पनि यो दुइटै चिजलाई हेरेर नीतिगत तहमा हिट हुने गरी, किनभने मैले आज भक्तपुरलाई रिफरेन्सको रूपमा लिँदाखेरि म त्यहाँबाट जाँदाखेरि त्यहाँको कला संस्कृतिको संरक्षण हुनुपर्छ भन्दै गर्दा त त्यसले कहाँ नीतिगत तहमा मैले काम गर्दा त महोत्तरी या जनकपुरका मैथिली भाषीहरू, भोजपुरी भाषीहरूले पनि त्यही चिजले काम गरेन। नीति त सबैका लागि हुन्छ नि त, भक्तपुरको लागि मात्रै हुँदैन। तर त्यहाँबाट म माथि उठेर जान्छु, त्यो मेरो लागि विश्वविद्यालय हुन्छ।
विगत हेऱ्यो भने चाहिँ चुनाव जितेर आएपछि अति भोकलदेखि नै महेश बस्नेतदेखि लिएर चुनाव जितेर साँच्चै दुर्लभ नै हुने दुर्लभ थापासम्म होइन, यो परिस्थिति यो दुईटा नेरा घेराको बिचमा राजिव खत्रीलाई कहाँ पाइन्छ?
राजिव भनेको तपाईँले नामकै अर्थ खोजिदिनु भएको भने कमल हो, फुल हो, हिलोमा फुल्छ। म भुइँ मान्छे हो, हिलोमै फुल्ने प्रयास गर्छु, म भुइँमै रहेर म फुल्ने प्रयास गर्छु। र हिजो पत्रकारिता गर्दा नि जनताको मुद्दालाई मैले सर्वोपरि माने, त्यही आवाजलाई मैले मुखरित गर्ने प्रयास गरेँ। कहिले पनि मैले दलाली पत्रकारिता पनि गरिनँ, अर्को किसिमले गरिनँ। म आजको दिनमा पनि क्लियर भएर पटक पटक छ नि सर, किन हुँदैन?
त्यो दलाली पत्रकारिता भनेको कस्तो बताउनु त, त्यो पनि हुन्छ।
न्युजका खरिद बिक्री हुन्छ नि त, किन तपाईँलाई थाहा छैन र? तपाईँले त्यसलाई अन्यथा नै सोच्नुहोस् न, त्यो स्वाभाविक हुन्छ नि। तपाईँ हामी भुक्तभोगी हौँ नि, यो न्युज लेखिदिए बापत मलाई यति पैसा देऊ भन्ने हुँदैन, त्यो चलेको कुरा हो नि। त्यस कारणले गर्दा त्यो कहिले पनि गरिएन। आजको दिनमा पनि त्यस कारणले तपाईँ स्वच्छ हुनुहुन्छ नि त, बुझ्नु भएन?
मैले अनुभव हासिल गरेको छैन, त्यही कारण सोध्दैछु।
अब तपाईँलाई अफर राख्लान्, तपाईँ फेरि तपाईँ अन्तर्वार्तामा अलिक बढी हुनुभयो, त्यो भएको भएर तपाईँलाई त्यो अफर नआउलान्। अनि मुख्य कुरा फेरि कस्तो हुन्छ भन्नुहुन्छ भने पत्रकारितामा पनि अलिकति झोला बोक्ने टाइपले पनि पत्रकारिता गरिएन। त्यस कारणले गर्दा मैले चाहिँ क्लियरली के भन्ने गरेको छु भने मैले न्युज 24 टेलिभिजनमा 8 वर्ष करिब काम गरेँ। मेरो खातामा आउने पैसामा, ब्याङ्क खातामा त्यो बाहेक म स्टेटमेन्ट देखाइदिएर चाहिँ कुनै पैसा आएको छ भने तँलाई चाहिँ यो, अनि अरू पनि मेरा केही ब्याङ्क खाताहरू अरू छन्, त्यो पनि स्टेटमेन्ट देखाइदिए भन्दा जेरो बाहेक अरू केही पनि देखिँदैनन् मेरामा। त्यस कारणले आजको दिनमा संसदीय निर्वाचनमा भाग लिँदै गर्दा पनि
ती दुई पात्र जो उदाहरण दिए,
म त्योभन्दा फरक हुन्छु। म उहाँहरू के हो, उहाँहरूको पात्र खराब सही म भन्दिनँ होला, उहाँहरू के हुनुहुन्थ्यो म जान्दिनँ, त्यो जनताले मूल्याङ्कन गर्ने विषय हो, म चाहिँ गर्दिनँ भन्ने कुरा हो।
पत्रकारिताकै पाटो तपाईँले स्मरण गराउनु भयो, अलिक बढी आग्रह वमन गर्नुभयो, निष्पक्षता भन्दा पनि भन्छन् नि, आग्रह वमनमा कति उत्रिनुभयो?
किन हुँदैन? जनता, तपाईँ चिया पसलमा गएर चिया खान थाल्नु भने जनताले उठाउने विषय के हुन्छ? तपाईँ
खास कुनै पार्टीप्रति अलिक निर्मम प्रहार र आग्रह वमनमा त खुलेर उठ्नुभयो र खास गरी रासोपालाई अलिक बढी प्रिभिलेज दिनुभयो र एक समय चाहिँ फेरि अर्को तपाईँलाई ट्रोल बनाएको चाहिँ के देख्दै थिएँ भन्दाखेरि पार्टीभित्र त्यो सरकारमा रासोपा गइसके पछाडि अब यति यति महिना बनाएर बनेको पार्टी यति घन्टामा सिद्धिने भयो सम्मका तपाईँकै स्ट्याटसलाई लिएर पनि त्यसलाई अनि यो पार्टीमै अहिले आबद्ध हुँदासम्म यी घटनाक्रमलाई मान्छेहरूले जोडेका छन्।
होइन, कस्तो रमाइलो कुरा गर्नुभयो तपाईँले, सुन्नुहोस् न। अब म त्यहीँ खण्डन भइसक्यो। एक थरले मलाई के भने रासोपाको विरुद्धमा त बोल्दै बोलिनस्, पुराना दलहरूमाथि मात्रै आक्रोश, सुन्नुहोस् न,
त्यसलाई बार्गेनिङ टुल्स बनाउनु भयो भन्छन् कि
दलहरूप्रति मात्रै आक्रोश पोखिस् भनेर भने। त्यही चिज दोस्रो पटक रासोपा सरकारमा जाँदै गर्दाखेरि पञ्चायत सिंहको मुद्दा लगायतका विषयहरू उठ्दै गर्दाखेरि मैले उठाएको मुद्दा हो नि त, त्यो विषय बनाएको, त्यो स्ट्याटसमा त कहाँ नहुनु, त्योभन्दा अगाडि पटक पटक छन्, बालेन शाहकै छन्।
एउटा मात्रै घटनाक्रम हो त्यो तपाईँको रासोपा। त्यसलाई तपाईँले चुनावी बार्गेनिङ टुल्स बनाउने भर्याङ बनाउनु भयो भन्छन् कि,
सुन्नुहोस् न, महानगरकै विषय कसरी चुनावी टुल्स, त्यतिखेर पत्रकारिता गरिरहेको मान्छे आजभन्दा 1.5-2 वर्ष अगाडि
तर तपाईँको राजनीति त प्री प्लान हो नि,
होइन, कसरी हुन्छ? मेरो 6 महिना अगाडि नै, आकस्मिक हो, 6 महिना अगाडिदेखि चाहिँ हो यो अहिलेको आजको दिनबाट 6 महिना अगाडिदेखि हो भन्नुभयो नि हो।
यो प्री प्लान होइन, यो आकस्मिक हो।
जतिखेर रवि लामिछानेसँग पहिलोचोटि मैले कारागारमा भेटेँ त्यहाँ पछाडि चाहिँ हो, त्योभन्दा अगाडि त्यो हुँदै होइन भनिसकेपछि त्यो टुल्स मैले प्रयोग गरेँ यो गरेँ भन्ने कुरै हुँदै होइन। हेर्नुहोस्, होइन, छैन।
त्यसमा आग्रह वमन गरे पनि होइन, निर्मम भएको पनि होइन, खास पात्र तोकेरै तपाईँले जसरी प्रहार गर्नुभयो, शब्दले सुम्ल्याउने हुन्छ नि, छडिन लगाइराख्नु परेन, जसरी शब्द मार्फत सुम्ल्याउने काम गर्नुभयो ती सब ठिक थिए तपाईँले गरेको आजको राजनीतिक मञ्चबाट बोल्दै गर्दा?
अब भन्नु सुन्नुहोस्, अब रासपा ठिक थिए, ठिक थिए, ठिक थिए, ठिक थिए, ठिक थिए, ठिक थिए। र रासपा, बालेन शाह या तपाईँ हर्क साम्पाङ भन्नुहोस् या गोपी हमालका विषयमा कुरा गर्नुहोस्, उहाँहरूप्रति नरम भएको कुरा पनि सही हो। म सही थिएँ, सही गरेँ, मेरो मूल्याङ्कन आज पनि त्यही हो।
उहाँहरूमाथि नै त्यस्ता प्रश्न आयो भने तपाईँ फेरि त्यसरी प्रस्तुत हुन सक्नुहुन्छ?
आज म संसदीय निर्वाचनमा भाग लिँदैछु, पार्टीसँग छु। कतिपय कुरा मैले पार्टीका आन्तरिक कुराहरूलाई आन्तरिक रूपमै मैले प्रश्न उठाउनु पर्ने कुरा हुन्छन्, कतिपय कुरा बाहिरबाट, सुन्नुहोस् न, बाहिरबाट गर्नुपर्ने कुरा पनि हुन्छन्।
तर पार्टी जीवन आन्तरिक मात्रै रहन सक्दैन।
तर म झोले मानसिकता बोकेर राजनीतिमा आएको मान्छे होइन,
आमै त्यो पार्टीभित्र त पिन्जडा शैली, विवेकको बन्धक, एक पाखे विश्लेषण गर्नुपर्ने।
होइन, त्यो हुँदैन। म विवेकको बन्धकमा हुँदैन, हुँदैन।
अहिले मैले तपाईँलाई यो तपाईँहरूले अर्को पक्षबाट सोध्यो कि म माथि झोले यो अर्कोको खोलो खाने भनेर यति धेरै कमेन्टका वर्षाहरू कति सहन सक्ने क्षमता राखेर तपाईँलाई प्रश्न सोध्नुपर्छ के राजीवजी?
होइन, यस्तो कस्तो हुन्छ भन्नुहुन्छ भने मैले त्यही त भने, अहिले मैले सुरुमै भने तपाईँले तपाईँका शत्रु बढी हुन्छन् के हुन्छन् भनेर तपाईँलाई सुरुमा सोध्नुभयो नि। मैले भने म पत्रकारिता गर्दै म त्यो कमाएर आइसकेको मान्छे हो, आलोचकहरू मैले धेरै कमाएर आएको मान्छे हो म, तर त्योभन्दा कैयौँ गुणा बढी चाहिँ समर्थक कमाएर आएको मान्छे हो, बुझ्नु भएन?
हो।
त्यस कारणले गर्दा मलाई आज त्यो आलोचना गर्नेसँग मलाई कति पनि डर लाग्दैन, केही पनि हुँदैन। जस्तो तपाईँमाथि पनि त्यस्ता प्रश्नहरू उठ्न सक्छन्, तपाईँको काम प्रश्न गर्ने हो, त्यहाँ तपाईँले प्रश्न गर्नुहुन्छ, कसैले त्यसलाई अन्यथा पनि सोचिदिनु हुँदैन भन्छु म।
डराउनु परेन।
पर्दैन, किन डराउने, डराउनु पर्ने कुरै होइन, होइन होइन, डराउनु पर्ने कुरै होइन।
म त डराउनु पर्ने हो कि भन्ने पनि लाग्छ कि अहिले राजीवजी। अब चुनावी मैदान भक्तपुर 2 पुग्दै गर्दा तपाईँ सर पुग्नुभयो, ओलीकै अस्थायी कुटी र महेश बस्नेतजीको स्थायी कुटीमा कति पुग्नुभयो? कि त्यो घेरामा पुग्नै सक्नु भएको छैन, अलिक जोखिम छ, भोट दिनुहोस् है पनि भन्नुभएको छ घर कि उहाँहरूको कुटी कति पुग्नुभयो?
म होइन, म गइसकेँ, म गइसकेँ, म गाउँ गाउँ पुगिसकेको छु। होइन, म गाउँ गाउँ पुगिसकेको छु, ग्रुप ग्रुपमा भेटिसकेको छु। उहाँकै कुटीमा त म पुग्ने कुरा भएन नि त, उहाँको कुटीमा त उहाँको घर हो, म कसरी जान्छु उहाँको घरमा?
तर मतदान भोट माग्न त उहाँहरूसँग पुग्नु पर्दैन, उहाँहरूसँगै माग्नुहुन्न?
म त्यो एरियाको घरहरूमा म गइसकेको छु, म पुगिसकेको छु। त्यहाँ गएर ग्रुप ग्रुप। अहिले के भन्नुहुन्छ भने मैले घर दैलो कार्यक्रम गरिसकेको छैन, हो त्यही भएको भएर
छैन, त्यो त फागुन 4 पछि सुरु हुन्छ। तर उहाँहरूसँग कर्टसी मेन्टेन भन्छ नि,
मेरो पार्टी सभापति भक्तपुर जिल्लाको पार्टी सभापति नै गुन्डुको हुनुहुन्छ। अब म पुगिनँ होला त, त्यो ठाउँतिर म गइनँ होला त,
उहाँहरूकै कुटी चाहिँ पुग्नुभयो कि भएन, सम्बन्ध तपाईँले प्रगाढ बनाउनुतिर लाग्नुभयो कि भएन भनेर सोधेँ।
होइन, यसो होइन, उहाँको कुटीमा म गएको छैन, म जाँदिनँ त म कसरी भन्नु, त्यो भन्दै भन्दै भोट माग्नु त म पुगिहाल्छु, उहाँको कुटीमा पुग्छु, उहाँसँग मेरो सौहार्द्रता हुन्छ, सम्बन्धको हिसाबले के भने मानवीय गुण हुन्छ मसँग, त्यो अमानवीय गुण मसँग रहँदैनन्, हार्दिकता भन्ने चिज मैले राख्नुपर्ने कुराहरू रहन्छन्, उमेरको हिसाबले अनुभवका हिसाबले उहाँहरू मभन्दा आदरणीय हुनुहुन्छ, तर प्रवृत्तिगत हिसाबले पो हुनुहुन्न त, उहाँहरूका कर्मले पो भएन त।
जानु पनि हुन्न?
तर मानवीय गुण राखेर मैले हेरेँ भने मभन्दा सिनियर हुनुहुन्छ।
होइन, मान्छेलाई चाखो चाहिँ के को भएको हिसाबले भन्दा राजिव खत्री र महेश बस्नेत बिच फेसबुकदेखि नै एक खालको टकराव देखिन्छ बाहिरबाट। एक त उहाँ उम्मेदवार नै त्यहाँ पुगेपछि झन् ठुलो टकराव र त्यो एउटा रणमैदान हो कि हुने हो कि भन्ने चिन्ता पनि छ। कटप्पा शैली वा बाहुबली शैली त्यहाँ प्रयोग हुन्छ कि हुन्न त्यो भोलि देखिएला। व्यक्तिगत सम्बन्धको हिसाबले उहाँहरूको सम्बन्ध कस्तो रहेछ, हेलो I पनि हुन्छ कि उहाँहरूको सौहार्दतै छ कि भन्ने यो इनसाइड स्टोरी भन्छ नि।
आजसम्म मैले पत्रकारिता 20 वर्ष गरेँ, उहाँहरूसँग मेरो अब प्रधानमन्त्री रहँदा केपी शर्मा ओलीसँग मेरो केही कार्यक्रमहरूमा भेटघाट भएका छन्, केही मञ्चहरू पनि सेयर, जस्तो मैले आफैले स्काउटमा रहँदा उद्घोषण गरेर उहाँ कार्यक्रममा बसेको एउटै मञ्च सेयर भएको पनि छन्। तर त्यो बाहेकमा अरू उहाँहरूसँग मेरो कुनै सम्बन्ध या अरू जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूसँग मेरो आम्ने सामने पनि आजको दिनसम्म छैन, छैन, छैन।
छैन।
उहाँहरूको देखादेख ठिक छ।
तर अब त तपाईँ राजनीतिज्ञ भएको हिसाबले त त्यो जरुरी।
अब त्यो भोलि होइन काहीँ भेट भने हाई हेलो हुन्छ, मेरो उमेरको हिसाबले म दाई नमस्कार भन्ने कुराहरू मेरा रहन्छन्, होइन, रहन्छन्, अरू चिज केही पनि रहँदैन। उहाँहरूलाई भन्नुपर्ने कुरा नि केही छैन, जनताले सबै कुरा बुझिसक्नु भएको छ। मैले आरोप लगाएर ठुल्ठुलो आरोप लगाएर चाहिँ उहाँहरू यस्तो यो हो भनेर भन्नुपर्ने कुरा पनि केही छैनन्। हेर्नुहोस्, खुल्ला भइसकिसकेपछि मलाई सजिलो छ क्या निर्वाचनमा भाग लिनलाई, मलाई निर्वाचनमा भाग लिन सजिलो छ।
त्यो क्षेत्र चाहिँ यसरी परिचित छ। अब फेरि इतिहास त भत्के पनि इतिहास त इतिहास हो नि, त्यसलाई नसम्झिकन धर छैन। नेमकिपाको गढदेखि एमाले र काङ्ग्रेससम्मको प्रतिस्पर्धी क्षेत्र हो। आजको दिनमा तपाईँको प्रतिस्पर्धा अब को, तपाईँको क्लोजली कम्पिटिटर हुन्छ नि क्यान्डिडेटको हिसाबले को
मेरो लागि सबैजना जो त्यहाँ उम्मेदवार हुनुहुन्छ उहाँहरू मेरो लागि प्रतिस्पर्धी हो, किनभने उहाँ प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ।
सबभन्दा नजिकको प्रतिस्पर्धी?
म त्यो त भन्दै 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 सबैजना मेरा नजिकका प्रतिस्पर्धी, सबै जतिजना हुनुहुन्छ।
एमाले जनले चाहिँ सार्वजनिक रूपमा खास गरी महेश निकटका मानिसहरूले जमानत जफत हुनबाट चाहिँ जोगिनुपर्छ है भनेर कटाक्ष गरेका छन्।
ठिक छ, होइन, उहाँहरूले आफूलाई भनेको नि हुनसक्छ, त्यसलाई छोडिदिउँ त्यो कुरा, अहिले त्यसलाई त्यहाँ नजाउँ।
ए
मात्रै कुरा के हो भने तर मेरो लागि प्रतिस्पर्धी सबै हो।
अर्को चाहिँ तपाईँहरूले प्रधानमन्त्री भावी प्रधानमन्त्री भनेर बालेनलाई घोषणा गर्नुभयो। एकसाथ देशमा तीनटा प्रधानमन्त्री हुँदैनन्,
हुँदैन, एकजना हुन्छ,
प्रधानमन्त्रीका रूपमा तीनजनाको नाम चर्चामा छ। अझ एक ठाउँमा त दुईजना भावी प्रधानमन्त्रीकै प्रतिस्पर्धा हुँदैछ, त्यहाँबाट आउने नि जम्मै एउटा होला या अर्को पात्र पनि आउन सक्ला।
एउटा हो।
देशमा एक पटकमा एउटा टर्ममा एउटा प्रधानमन्त्री हुन्छ, या त तीनजनाको नाम आयो। त्यो 64को चैत 28मा हो क्या र पहिलो संविधान सभा चुनाव भएको, त्यो बेला म सम्झिन्छु भित्तैभरि प्रचण्ड यो देशको गणतन्त्र नेपालको प्रथम राष्ट्रपति कार्यकारी भनेर पनि अझ त्यसरी भित्तैभरि लेख्ने प्रचलन थियो नि त त्यो बेला त पोत्ने। किन त्यो बाटो समाएको होला जस्तो लाग्छ?
एउटा कुरा तपाईँले इतिहासलाई पहिला अलिकति इतिहासको पृष्ठभूमिमा फर्क्यौँ तपाईँ हामी त्यो बिचलाई। कुनै समय नेपाली कङ्ग्रेसले आफू कमजोर भएको बेला कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर चुनावमा भाग लिएको थियो र कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री पनि हुनुभयो केही समय, तर त्यहाँ जाल झेल भए, समय उहाँले काम गर्न पाउनु भएन, आफ्नै पार्टीको किचलोको कारण बाहिर निस्किनु पर्यो।
प्रधानमन्त्री हुँदाहुँदै हार्नुभयो चुनाव
सकियो। होइन होइन, उहाँ सहभागी पनि हुनुभयो, हार्नु पनि भयो, दुई तिनवटा कुराहरू छन्, धेरै कुराहरू छन्।
हो। ओके,
त्यसपछि जाउँ अब यतापट्टिको कुरामा, पाटोमा जाउँ। अहिले राजसपाले गरेको कुरा, रासोपाले के भन्नु भने हामी त कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने लाइनमा छौँ। जेनजी आन्दोलनको भावना पनि त्यही हो। अब अहिले हामी यही संविधान अन्तर्गत निर्वाचनमा भाग लिएर जानुपर्ने अवस्था छ हामीसँग। अब हामी कार्यकारी प्रधानमन्त्रीको रूपमा त 2/3 दिनुहोस् हामीलाई अनि हामी संविधान संशोधन गर्छौँ भनेर भनिराखेको छौँ, तर हामीले त्यसको झल्को त दिनु पर्यो नि। झल्को दिनलाई के गर्ने भन्दाखेरि हाम्रो भावी प्रधानमन्त्री बालेन शाह हो, हामीले अगाडि सार्यौँ प्रष्ट रूपमा, बालेन शाह हो प्रधानमन्त्री। त्यस कारणले बालेन शाहलाई तपाईँले भोट दिनुहोस्, सँगसँगै बालेन शाहले मात्रै जितेर आउँदैन, यो प्रणाली अनुसार अरूलाई पनि तपाईँले जिताउनुपर्छ।
कम्तीमा 138 37।
दिनु पर्यो, तपाईँहरूले हामीलाई दिनु पर्यो। दिइसकिसकेपछि बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। तर हामीले गर्ने अन्तिममा गर्ने कुरा चाहिँ संविधान संशोधन नै हो है
बालेनलाई प्रधानमन्त्री चाहिँ अरू दलले मिलेर बनाइदिने हो कि आफ्नै दलले बनाउँछ?
भनेर भनेको। आफ्नै दलले बनाउँछ, संविधान संशोधन पनि आफ्नै बुतामा गर्छ।
सिट चाहियो नि।
सिट त जनताले दिने हो नि त, काङ्ग्रेसले दिने होइन, एमाले दिने होइन नि त, अरू दलले दिने होइन क्या, जनताले दिने हो। जनता दाहिना भएपछि भित्ता कोतरेर नि केही हुँदैन, खाँबामा मुक्का हानेर नि केही हुँदैन।
यो टेबल चुनावी मैदान हो भने यहाँ भिन्ने प्लेयर्सहरू चाहिँ धेरै छन् कि एउटा मात्रै खेलेको भए त निर्विरोध सर्वसम्मत हुन्छ, तर त्यो हिस्सा बाँडिन्छ, सामान्य नियम।
यो टेबल चुनावको मैदान हो भने यहाँ नेता जति हुन्छन् त्यसको तुलनामा धेरै जनता हुन्छन्। त्यो अनि त्यो थोरै नेतालाई जनताले मत हाल्ने हो। चुनावी मैदानमा नेता मात्रै हुँदैन, जनता पनि हुन्छन्। यो परीक्षाको घडी हो। यो परीक्षाको घडी नेताको मात्रै होइन, जनताको नि परीक्षा हो।
तर सबै भिडहरू मतदाताको रूपमा र त्यही रासोपाकै मतदान गर्नका लागि मात्रै केन्द्रित हुन्छ भनेर मान्न सकिन्न नि।
कसरी त्यो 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 भिड, त्यो तपाईँले जसलाई भिड भन्ने हुनुहुन्छ त्यो जो जनता हुन् त्यो
त्यो भिड त हेर्नुहोस्, प्रचण्ड जाँदा पनि देखिएको छ, केपी ओली जाँदा पनि देखियो, गगन थापा अहिले सर्लाही जाँदा पनि देख्नुभयो होला नि।
तपाईँ दुईवटा भिडलाई भित्र र बाहिर तपाईँ हिसाब गर्नुहोस् न। एउटा त कार्यकर्ताको भिड हुन्छ, त्यसलाई स्वाभाविक रूपमा, एउटा शुभेच्छुकको भिड हुन्छ। अघि तपाईँले भन्नुभयो नि, एउटा उदाहरण म तपाईँलाई भन्दै, सुरुमै तपाईँले अघि भनेको कुरा, तपाईँहरूको त कार्यकर्तै छैन, तल्लो लेभलमा तपाईँको सङ्गठनै पुगेको छैन भन्नुभयो। अनि त्यसो भए त तपाईँले मलाई सोच्ने कुरा त के हो भन्दाखेरि म चुनावी मैदानमा जाँदै गर्दाखेरि मलाई सहयोग गर्नका लागि जो अगाडि हुने मेरा शुभेच्छुक हुनुहुन्छ त्यो त कार्यकर्ता होइन रहेछ नि त, शुभेच्छुक हुँदो रहेछ नि त, त्यो त रियल जनता हुँदो रहेछ नि त, होइन र? त्यस कारणले त्यो रियल जनता हुन्। र आज पनि घर घरमा यो भक्तपुर 2 मात्रै होइन, देशभरि नै कतिपयको के छ भन्नुहुन्छ भने हामी काङ्ग्रेस हो, वर्षौँदेखि काङ्ग्रेस भयौँ, हामी वर्षौँदेखि एमाले भयौँ, फलाना पार्टीमा थियौँ, तर यसपटक हामी मत बदल्छौँ। कतिपयले पार्टी परित्याग गरेर, कतिपयले हामी पार्टी परित्याग गर्न सक्दैनौँ तर मत चाहिँ बदल्छौँ भनेर भन्ने ठुलो सङ्ख्या छ।
तपाईँको पार्टीको उपसभापतिले 151 सिट भन्ने जो प्रोजेक्सन गर्नुभएको छ त्यसको एउटा आधार चाहिँ रवि लामिछानेका प्रति गरिएको सिम्प्याथी हस्ताक्षरलाई पनि मानिएको भन्ने सुनिन्छ। अरू के आधार जो 151 छ? अब भन्न त यो बेला तपाईँहरूले भन्ने नि 275 होला, 151 मात्रै किन र, होइन? तैपनि एउटा रियलिस्टिक ग्राउन्ड चाहियो नि त्यसको।
त्यो कतिखेर उहाँले भन्नुभएको भन्दाखेरि यी सबै माहौलहरू क्रिएट हुनुभन्दा अगाडि नै उहाँले प्रक्षेपण गरेर ल्याएको कुरा हो, बुझ्नु भएन यी चिजहरू।
हो।
तर आजको दिनमा धरातलीय कुरा हेर्नुहुन्छ भने चाहिँ, धरातललाई हेर्नुहुन्छ भने प्रत्येक घर, प्रत्येक परिवार, म एउटा तपाईँलाई पहिला उदाहरण दिएर म यसमा जान्छु फेरि। हिजो मात्रको कुरा, हिजो मात्रै मलाई एकजना भाइ जो +2 गर्दै गर्नुभएको एकजना भाइले जो पहिलोचोटि मतदानमा भाग लिँदै हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो, भेटौँ भनेर भन्नुभयो। मैले उहाँलाई भेटेँ, उहाँले आफ्नो दिदी लिएर आउनुभयो, दिदीको साथमा काका बोकेर आउनुभयो, उहाँले काकालाई लिएर आउनुभयो। उहाँ भक्तपुर क्षेत्रकै, त्यो पनि गुन्डु आसपासको आउनुभयो र उहाँले मलाई के भन्नुभयो भने यसपटक मत हामी पहिलोचोटि तपाईँलाई हाल्छौँ, काका यहीँ हुनुहुन्छ। यो भनेको कुरा हो, मैले हिजो फोटो पनि उहाँहरूको सार्वजनिक गरिसकेको छु, होइन?
ए
मैले उहाँहरूलाई सोधेर फोटो सार्वजनिक गरौँ भने हुन्छ भन्नुभयो उहाँहरूले। उहाँहरूले के भन्नु भने घरमा हामीले सबलाई आग्रह गरेको छौँ मत हाल्नुपर्छ नयाँलाई, मत हालिएन भने हामी त परिवारमा विद्रोह गर्ने हो, परिवारमा हामी त भन्ने हो। उहाँहरूले भनेको कुरा सुन्नुहोस् है, विद्रोहका कुरा भनेको कुरा भोलि घर छोड्ने यो गर्ने भन्ने कुरा होइन कि उहाँहरूले सचेत गराएको क्या परिवारमा, त्यो चेत भएका जनता छन् अहिले उर्लिएको छ। त्यस कारणले गर्दाखेरि अहिलेको धरातलीय अवस्थाले भन्छ उहाँले गरेको त्यो प्रक्षेपणभन्दा माथि जान्छ,
त्यो भने कति जति 275 है भने
यति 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 नभनौँ त्योभन्दा माथि जान्छ। 275 त त्यो तपाईँ ठ्याक्कै 100%मा नजाउँ न, त्योभन्दा माथि जान्छ। मैले यति मात्रै भने
कति सेरोफेरो कुनै भनिदिनु न यो त।
त्यो होइन, त्योभन्दा माथि जान्छ भनिसकिसकेपछि अब कतिपय ठाउँहरू परिस्थितिजन्य कुराहरूले फरक पार्लान्, मत फरक आउला कतिपय ठाउँका,
तर कम्तीमा 151को तपाईँले पनि ग्यारेन्टी गर्दै हुनुहुन्छ होइन?
त्यो त ग्यारेन्टी गर्छु म, त्यही त भने त त्योभन्दा माथि जान्छ भनेपछि होइन, कम्तीमा म जाँदिनँ, त्योभन्दा माथि जान्छ यति मात्रै भन्नुहोस्, बुझ्नुहोस्, त्योभन्दा माथि जान्छ।
तपाईँको मुखबाट सुनौ त, कम्तीमा अलिक अमूर्त भयो त्योभन्दा माथि भनेको।
ल ठिक छ, तपाईँले 151 52 53 54 55 जाला, या त्योभन्दा माथि गएर 60 जाला, 70 जाला,
एकल बहुमतको सरकार, बालेन प्रधानमन्त्री।
जान्छ, मजाले जान्छ। त्यसमा त दुई मात्रै रहेन, अब दुई मात्रै रहेन। मान्छेले भन्छ नि भिड, बालेन जहाँ गयो भिड, भिडले मत दिन्छ, किन दिँदैन? त्यही भिडले हो दिने मत।
तर बालेनको उदय जसरी राजनीतिमा र सक्रियता देखियो, तपाईँको पार्टी सभापति चाहिँ फेरि ठ्याक्कै स्याडो वा त गुमनाम जस्तो के भएको यो?
अर्को कुरा हुनुभयो होइन, होइन, उहाँ गुमनाम हुनुभएकै होइन। एउटा कुरा के हो भने योजनाबद्धै छ कि किन छ भन्नुहुन्छ भने देखिएको मोहरा भनेको अबको प्रधानमन्त्री बालेन शाह हो, तर पार्टीको म्यानेजमेन्ट सूक्ष्म रूपले भित्र बसेर गर्नुपर्ने कामको जिम्मेवारी मेरो पार्टी सभापतिलाई छ।
योजनाबद्धै छ यो।
किनभने बालेन शाहलाई सबै ठाउँमा देखेर सबैलाई जिताउनका लागि लाग्नुपर्ने छ, तर मेरो सभापतिलाई आफूदेखि लिएर बालेन शाहदेखि लिएर हरेक उम्मेदवारलाई जिताउनका लागि पार्टी तहबाट काम गर्नुपर्नेछ। यो दुईवटा कुरा छन्। त विभाजन भइसकेको छ नि त। त्यस कारणले मेरो पार्टी सभापतिको व्यस्तता, अर्को किसिमको अवस्था, यी सबै कुरा त्यो गुमनाम होइन, आफ्नै उहाँ काममै हुनुहुन्छ।
कथम तपाईँहरूको एकल बहुमतको सरकार बनेन भने तपाईँहरूको सहकार्य हुने दलहरू चाहिँ कुन कुन हो? कुनै प्रोजेक्सन गरिदिनुहुन्छ? यो अन्तिम प्रश्न पनि हो मेरो तपाईँलाई।
होइन, यसमा यस्तो हुन्छ, अब यो पहिलो कुरो त्यो सोच्नुपर्ने अवस्थामा हामी छैनौँ। तपाईँले भने यस्तो अवस्था भयो भने हामीसँग चरित्र मिल्ने दलहरू अरू छन् नि, कतिपय छन् नि, छन् कतिपय दलहरू, अब यो भनेर ठ्याक्कै नभनौँ हुन्छन्।
त्यस्ता त्यो त तपाईँ जतिको व्यक्तिले भनिदिएको राम्रो नि।
जस्तो तपाईँ जस्तो मधेसतिरबाट हेर्ने हो भने
मधेस केन्द्रित दलहरू
मधेस केन्द्रित दलहरू केही दलहरू छन् जसले हाम्रा जस्ता मुद्दाहरू थोर बहुत उनीहरूले बोक्नुहुन्छ, राख्नुहुन्छ, होइन। त्यसपछि
प्रचण्डसँगै पनि तपाईँहरूको अलिक लोयल खालकै सम्बन्ध छ।
भोलिको दिनमा किनभने मलाई पनि व्यक्तिगत रूपमा लाग्ने, यो मेरो व्यक्तिगत बुझाइ मात्रै कुरा हो। व्यक्तिगत बुझाइ चाहिँ के हुन्छ भने परिवर्तनको हुटहुटी बोकेको कुनै समयको नेता प्रचण्ड पनि हो, तर उहाँ थोरै पछिल्लो समय परिवारवाद सानो घेराभित्र अड्किएर बिग्रिएको कुरा मात्रै हो नि त। तर आजको यो जुन किसिमको संविधान, जुन किसिमको परिवर्तन बनिएको छ, त्यो परिवर्तनको संवाहक उहाँ हो। तर के भने उहाँले व्यवस्थापन गर्न नजानेको हो नि त। जस्तो हामी कतिपय घटनाक्रम हेर्छौँ, जस्तो चिनमा पनि हेऱ्यो भने क्रान्ति गर्ने एउटा माओले क्रान्ति गर्नुभयो, त्यसपछिको व्यवस्थापनमा त अरू कसैले आएर लिइदिनु परेको थियो नि त, होइन। त्यस कारणले कतिपय अवस्था त्यस्ता बन्छन्, क्रान्ति परिवर्तन एउटाले गर्छ तर त्यसको व्यवस्थापन अर्कोले गरिदिनु पर्ने हुन्छ। त्यस कारण उहाँ चुकेको भन्ने कुरा हुन्छ, भोलि हुनसक्छ। तर सत्य चाहिँ के चाहिँ एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने नसुध्रिउन्जेल, सुध्रिने आश्वस्त नपारुन्जेल पुराना भनिएका केही दलहरूसँग चाहिँ सहकार्य भएर अगाडि बढ्छ भन्ने चाहिँ मैले देख्दिनँ।
सहकार्यको सम्भावना चाहिँ प्रचण्डजीको पार्टी वा मधेस केन्द्रित दलहरूसँग
केही अरू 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 केही दलहरू हुनुहुन्छ, मैले भने नि,
सरकार बनाउने अवस्था यदि त्यस्तो परिस्थिति आयो भने तिनीहरूसँग सहकार्य
त्यो परिस्थिति पहिलो त्यो परिस्थिति पहिलो कुरा आउँदैन।
आयो भइहाल्यो भने पनि कथम त्यो हुनसक्छ।
त्यसलाई त्यो चाहिँ मेरो बुझाइ आजको दिनमा।
तर अन्तिम प्रश्न भनेको थिएँ राजीवजी, एउटा थप्नै पर्ने अवस्था आयो।
हजुर।
यो सबै हामीले चर्चा र यो करिब झन्डै 40-45 मिनट कुराकानी के गर्यौँ भने चुनाव हुँदैछ, वातावरण त्यसरी बन्दैछ भन्ने अवस्थामा आधारित भएर कुराकानी गऱ्यौँ। एउटा अहमता र सँगसँगै संशय चाहिँ खास कुनै शक्तिहरूले जित्ने वा हार्ने कुराको पूर्वानुमानको यदि सुनिश्चित भयो भने खास खास क्षेत्रमा घटना घटाइएरै चुनाव बिथोलिन सक्छ वा सिम्प्याथी भोटहरू अर्कोतिर डाइभर्ट हुन सक्छ भन्ने खालका केही केही पूर्वानुमानहरू पनि सुरु भएका छन्। कतै चुनाव त भाँडिने होइन भन्ने।
होइन, त्यो अवस्था म देख्दिनँ। किन देख्दिनँ भन्नुहुन्छ भने तपाईँ भदौ 23-24 नै हामीले सापेट लिनुपर्ने हुन्छ, त्यो पछिको अवस्था फरक छ। उहाँहरूलाई अब पुरै खेदिन मन छ, अर्कै तरिकाले मलाई भाग्न मन छ भन्ने अवस्था बन्ने हो भनेदेखि यो अवस्था रहन्छ, हेर्नुहोस्। नभएदेखि अस्थिरता निम्ति आएर यो देशलाई सङ्क्रमण कालमा पुर्याएर फाइदा चाहिँ मैले उहाँहरूलाई देखेको छुइनँ, बेफाइदा नै हुन्छ यसले। त्यस कारणले गर्दा निर्वाचन नै सबैभन्दा राम्रो अवतरण हो। निर्वाचन पछाडि आउने सरकारले छानबिन गर्ने विगतका घटनाक्रमलाई, मुद्दाहरूलाई, काण्डहरूलाई त्यसपछि सुरक्षित तरिकाले आफ्नो सजाय भोग्ने कुरामा जाँदा राम्रो हुन्छ, होइन?
अदालत हतियार छ नि संसदको विषय,
होइन, अदालत हतियार होइन, अदालतप्रति त्यति धेरै पनि हामी सशङ्कित नहौँ। अब किनभने निर्वाचन देशमा गइसकेको छ, निर्वाचनको अन्तिम घडीमा छौँ अब हामी, होइन? निर्वाचनको यो घडीमा पुग्दाखेरि अदालतले पनि फरक तरिकाले सोध्छ, फैसला गर्छ भन्ने लाग्दैन, किनभने अदालतप्रतिको अविश्वास पनि हिजोको दिनमा धेरै ठुला बनेका छन्, खाडल बनेका छन्। त्यस कारणले अदालतले पनि आफूलाई विश्वासिलो बनाउनु पर्ने, देखाउनु पर्ने अवस्था छ। यो कुनै नैतिक दबावको कुरा मैले गरेको होइन, किनभने हिजोको दिनमा अदालतमा न्यायाधीश नियुक्तिका प्रक्रियाहरूदेखि लिएर धेरै प्रश्नहरू उठेका छन्। त्यस कारणले गर्दा उहाँहरूले पनि हामी यो सबै परिवर्तनमा, किनभने उहाँका छोरा नातिहरू पनि त जेनजी छन् नि त, जेनजी पुस्ताका छन्, उहाँहरूले पनि त्यो फैसला, उहाँहरूले लिने निर्णय पनि
तर त्यो अदालतको त तपाईँ सिम्बलै देख्नुहुन्छ नि, आँखामा पट्टी बाँधेर यसरी तराजु बोकेको, त्यसले त यो सबै घटनाक्रम चिन्छ, थाहा पाउँछ र त्यसले त कानुन संविधान हेर्ला नि।
होइन, त्यसलाई त हो त्यति अगाडि बढ्यो भने बिग्रेको केही त छैन नि त। त्यही भएर जनताकै पक्षमा हुन्छ त। त्यो भयो भने तपाईँले आग्रह पूर्वाग्रह राख्नुभयो भने पो तपाईँले भने जस्तो पल्ला भारी उता होला कि भनेर सोच्ने हो त। जनताको कठघरामा उभिएर जनताले चाहेको कुरालाई, संविधानलाई, कानुनलाई हेरेर गरियो भनेदेखि त फरक अवस्था बन्छ नि त।
हस् राजीवजी, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनको शुभकामना पनि।
हस् हस्, धन्यवाद यहाँलाई पनि। यो।
हामीसँग हुनुहुन्थ्यो राजिव खत्री, भक्तपुर क्षेत्र नम्बर 2बाट रासोपाको उहाँ उम्मेदवार हुनुहुन्छ प्रतिनिधि सभाका लागि। उहाँसँग हामीले उहाँकै क्षेत्रको विषयदेखि लिएर सारा देशको राष्ट्रिय राजनीति, रासोपाको माहौल, भावी सरकार, त्यो शक्ति समीकरणको पनि पूर्वानुमान लगायतका विषयलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।